बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा नेपाल र भारत दुवै देशमा लकडाउनको घोषणा गरिएका कारण आयातमा गिरावट तर अत्यावश्यक सामग्री आइरहेको भनाई।
सामानहरू आइराखेको छ, जाँचपास भइरहेको छ। अन्नहरू, खाद्यान्नहरू, फलफुल तरकारीहरू, पेट्रोलियम पदार्थहरू आएको छ, औषधिहरू।
कोरोना भाइरस सम्बन्धी परामर्श दिन सुरु गरिएको कल सेन्टरमा कस्ता जिज्ञासा धेरै?
चारैतिर लकडाउन भयो, हामीलाई स्वास्थ्य समस्या केही पर्यो भने हामीले के गर्ने वा मलाई खोकी लाग्छ म के गरौँ, कहाँ जाने, के गर्ने भन्ने कुराहरू आउँदो रहेछ।
र कोरोना भाइरस महामारी विश्वका लागि दोस्रो विश्वयुद्धपछिकै सबभन्दा ठूलो चुनौती भएको राष्ट्रसङ्घका महासचिवको चेतावनी। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकीहरूलाई आगामी 2 साताको समय निकै असहज र चुनौतीपूर्ण हुने बताएका छन्। उनले अमेरिका अहिलेसम्म कहिल्यै सामना नगरिएको परीक्षामा रहेको बताए। भाइरसका कारण मृत्यु हुनेको संख्यामा अमेरिकाले चीनलाई उछिनेको पृष्ठभूमिमा ट्रम्पले त्यसो भनेका थिए। अहिलेसम्म अमेरिकामा 3600 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। अधिकारीहरूले त्यहाँ 30 दिनको सामाजिक दूरी कायम गर्ने जस्ता कदमले संक्रमितको संख्या कम गर्ने जनाएका छन्। तर सुरुमा यस भाइरसलाई मौसमी रुवाखोकी भन्दै कम आँकेको र ढिलो कदमहरू चालेको भन्दै ट्रम्प आलोचित बन्दै आएका छन्। लडाकु विमानहरू बोक्ने विश्वको एउटा ठूलो युद्धपोत युएसएस थियोडर रुजवेल्टका कमान्डरले भाइरसको आशंकामा जहाजमा रहेका 4000 भन्दा बढी नौसैनिकहरूको जीवन रक्षा गर्न आग्रह गरेका छन्। बीबीसीकी सोफी लङ भन्छन्,
In his letter, Captain Brett Crozier urged the U.S.
आफ्नो पत्रमा क्याप्टेन ब्राड कोजियरले प्रभावित सैनिकहरूलाई युद्धपोतबाट हटाउन र एक्ल्याएर राख्न निर्णायक कदमको माग गरेका छन्।
to take immediate and decisive
बीबीसी संवाददाताको भनाई। अमेरिकी नौसेनाको नेतृत्वलाई लेखिएको 4 पाना लामो एउटा विस्तृत पत्रमा संक्रमणको फैलावटसँग जुझ्नका लागि जहाजमा स्थान अभाव भएको बताइएको छ। क्याप्टेन क्रोजियरले भनेका छन्, हामी युद्धमा छैनौँ, त्यसैले नौसेनाहरू मर्ने अवस्था आउनु हुँदैन। उक्त जहाज अहिले प्रशान्त महासागरको पश्चिममा पर्ने अमेरिकी भूभाग गुआम टापु नजिक छ। औद्योगिक राष्ट्रहरूको समूह G20 का अर्थमन्त्री एवं केन्द्रीय ब्याङ्कका अधिकारीहरूले भाइरसको असरसँग जुझ्न गरिब देशहरूलाई आर्थिक सहायता दिने बताएका छन्। मंगलबार अनलाइन भिडियो मार्फत गरिएको एउटा बैठकपछि उक्त संगठनले गरिब देशहरूलाई सहायताको रूपमा ऋणभार कम गर्ने जस्ता उपायहरू समेट्ने जनाएको छ। अप्रिल 15मा हुने अर्को बैठक अघि एउटा कार्यदललाई सो कार्यान्वयन गर्ने उपायबारे स्पष्ट योजना प्रस्तुत गर्न भनिएको छ। गत साता G20 समूहले महामारीसँग जुझ्न विश्व अर्थतन्त्रमा 50 खर्ब डलर प्रक्षेपण गर्ने जनाएको थियो। इस्लाम धर्मावलम्बीहरूको वार्षिक तीर्थयात्रा हजमा यो वर्ष सहभागिताका लागि योजना बनाउनु अघि केही बेर धैर्य गर्न साउदी अरबका हज मामिला मन्त्रीले आग्रह गरेका छन्। वर्षेनी हजका लागि विश्वभरबाट 25 लाखभन्दा बढी मुस्लिमहरू साउदी अरबको मक्का र मदिना जाने गर्छन्। यो वर्ष त्यस्तो भेला जुलाई र अगस्त महिनामा हुँदैछ। वर्षभर तीर्थयात्रा सम्भव हुने उमराह भने अहिले भाइरसको महामारीकै कारण रद्द छ। मुस्लिमहरूका एक प्रमुख तीर्थस्थल साउदी अरबको अर्थतन्त्र र साउदी राजाको शासकीय वैधानिकताको एउटा प्रमुख स्रोत मानिन्छ। र रोमानियाको राजधानी बुकारेस्ट स्थित एक अस्पतालमा 17 जना स्वास्थ्यकर्मीमा कोरोना भाइरस देखिएपछि अधिकारीहरूले बिरामीहरूलाई अर्को अस्पताल सार्न बाध्य भएका छन्। एक दिन अघि उत्तरपूर्वी रोमानियामा 182 चिकित्सक एवं नर्समा समेत संक्रमण पाइएपछि उक्त अस्पताल अस्थायी रूपमा बन्द गरिएको थियो। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। कोरोना भाइरस रोकथामका लागि नेपाल र भारत दुवै देशमा लकडाउनको घोषणा गरिएका कारण सीमानाकाहरूबाट सामान आयातमा गिरावट आए पनि दैनिक आवश्यक पर्ने खाद्यवस्तु, तरकारी, ग्यास जस्ता सामग्रीहरू भने आयात भइरहेको अधिकारीहरूले बताएका छन्। पूर्वदेखि पश्चिमसम्मका सबैजसो ठूलो नाकाबाट अन्य सामानको आयात भने ठप्प प्राय रहेको उनीहरूको भनाइ छ। सुनौ नेत्र केसीको रिपोर्ट।
कोरोना भाइरसको संक्रमण देखिएपछि त्यसलाई रोकथाम गर्न नेपाल र भारत दुवै देशले लकडाउन गरेका छन्, जसका कारण सीमा नाकाहरूबाट मानिसको आवतजावत पूर्ण रूपमा बन्द छ। तर अधिकांश प्रमुख नाकाहरूबाट मालवाहक सवारी साधन भने निर्बाध रूपमा आवत जावत भइरहेको अधिकारीहरूले बताएका छन्। सामान्य अवस्थामा जस्तो सबै वस्तुहरू आयात नभए पनि खाद्यान्न लगायतका अत्यावश्यकीय सामग्री पनि आयात भइरहेको भन्सार विभागका निर्देशक शिशिर घिमिरेले बताए।
नाकामा कुनै अवरोध छैन, आएको सामानहरू आइराखेको छ, जाँचपास भइरहेको छ। अन्नहरू, खाद्यान्नहरू, फलफुल तरकारीहरू, पेट्रोलियम पदार्थहरू आएको छ, औषधिहरू।
भन्सार कार्यालयहरूले विगतको तुलनामा त्यस्ता सामानको आयात कम भएको जनाएका छन्। पछिल्लो समयमा मेची भन्सारबाट तरकारीको उल्लेखनीय आयात भइरहेको बताइएको छ। त्यस्तै वीरगञ्जबाट औषधि र भैरवाबाट ग्यास सामान्य अवस्थाभन्दा बढी आयात भइरहेको जनाइएको छ। लकडाउन यता ती भन्सार कार्यालयहरूबाट राजस्व सङ्कलन भने ठूलो परिमाणमा घटेको बताइएको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख ढुन्डी प्रसाद निरौला।
पहिला तपाईँको चाहिँ दिनको 600 गाडी आउँथ्यो होइन त, अहिले दिनको गाडी तपाईँको 60-70 वटा इन्ट्री हुन्छ। राजस्वको स्थिति हाम्रो त लगभग दिनको 50 करोडको हाराहारीमा उठ्ने ठाउँमा अहिले 5-6 करोडको स्थिति छ। गन्तव्य स्थलमा सामान पुर्याएर लोड अनलोड गर्ने मान्छे नभेटिएला आदि इत्यादिका खालका कारणले मनोविज्ञानले हुन सक्छ घटेको छ।
सरकारले दैनिक उपभोग्य सामानको आयातलाई सहज बनाउने भन्दै चीनसँग जोडिएका तातोपानी र रसुवागढी नाका खोल्ने निर्णय गरे पनि कार्यान्वयनमा भने आउन सकेको छैन। सामान आयातको कार्य संक्रमणबाट सुरक्षित छ भन्ने विषय सम्बोधन नहुँदा ती दुई नाका सञ्चालनमा आउन नसकेको बताइएको छ। अन्तर्निकाय समन्वय, आवश्यक स्रोत साधनको व्यवस्था, चालक अनि ढुवानीमा प्रयोग भएका ट्रकहरूको व्यवस्थापनका विषयमा स्पष्ट योजना अहिलेसम्म नबनेको बताइएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस महामारी विश्वका लागि दोस्रो विश्वयुद्ध पछिकै सबैभन्दा ठूलो चुनौती रहेको भन्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले सचेत गराएका छन्। उनले यस महामारीले ल्याउने मन्दीको तुलना पछिल्ला कुनै वर्षका घटनासँग नहुने बताएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
कोरोना भाइरस महामारीको सामाजिक आर्थिक प्रभाव सम्बन्धी एक राष्ट्रसङ्घीय प्रतिवेदन सार्वजनिक कार्यक्रममा महासचिव गुटेरस बोल्दै थिए। न्युयोर्क स्थित राष्ट्रसङ्घ मुख्यालयमा उनले भने, यो नयाँ रोगले मानिसहरूको जीवन र जीविकामा असर गर्दै समाजहरूको मुटुमै प्रहार गरेको छ। राष्ट्रसङ्घ प्रमुखले महामारीको प्रभाव कम गर्दै अन्त्य गर्नको लागि तत्काल सबैको सहकार्य सहितको स्वास्थ्य सहायता आवश्यक रहेको बताए। राष्ट्रसङ्घको अनुमान अनुसार यस महामारीका कारण विश्वभर झण्डै 2 करोड 50 लाख मानिसहरूले रोजगारी गुमाउनेछन्। विश्वव्यापी प्रत्यक्ष वैदेशिक लगानीको लहरमा 40% कमी आउने उक्त प्रतिवेदनमा जनाइएको छ। गुटेरसले कम विकसित देशहरूलाई सहायता गर्न औद्योगिक राष्ट्रहरूलाई आग्रह गर्दै त्यसो नगरे उनकै शब्दमा डढेलो जसरी फैलिएको यस रोगका डरलाग्दा नतिजा सामना गर्नुपर्ने बताए। विश्वभर अहिले 8,50,000 भन्दा बढी मानिसहरूमा यस भाइरसको संक्रमण पुष्टि भएकामा 41,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। 1,77,000 मानिसहरू कोभिड-19 रोगबाट निको भएका छन्। गत वर्षको अन्त्यमा भाइरसको प्रकोप सुरु भएको चीनमा भन्दा धेरै अमेरिकामा मृत्युको संख्या 3,600 भन्दा बढी पुगेको छ। महामारीसँग जुझ्न भइरहेका थुप्रै प्रयासबीच विश्वभरका सेयर बजारहरूले यस वर्षको पहिलो 3 महिनामा 3 दशक यताकै ठूलो क्षति बेहोरेका छन्।
प्रदीप बस्याल। अब देशभित्रकै केही प्रसङ्ग। सरकारले कोरोना भाइरस रोग तथा सोको निदान एवं उपचार सम्बन्धमा सर्वसाधारणलाई परामर्श दिन कोभिड-19 कल सेन्टर चलाइरहेको छ। लकडाउनको अवस्थामा घरमै बसेर पनि निशुल्क रूपमा फोन गरेर आफ्नो स्वास्थ्य सम्बन्धी परामर्श लिन सक्ने भन्दै यस्तो कल सेन्टर खोलिएको थियो। हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटालाई सम्पर्क गरी कल सेन्टर कतिको प्रयोगमा आएको छ भनी सोधेका थियौँ।
प्रयोगमा राम्रो आएको देखिन्छ। हामीसँग अहिले दुईवटा कल सेन्टर छन्, एउटा 1115, एउटा 1133। 1133 हामीले सुरु गरेको 4-5 दिन भयो, 1115 चाहिँ अलिक पहिलादेखि नै चालु छ। त्यो यसो हेर्दाखेरि आउने चाहिँ 6000को हाराहारीमा आउँदो रहेछ प्रतिदिन, तर हामीले एटेन्ड गर्न सक्ने चाहिँ 1000 समथिङको हाराहारीमा छ। किनभने
त्यो अरू चाहिँ उठाउन नसक्ने कारण चाहिँ
इन्गेज हुन्छ नि त, जस्तो अब तपाईँहरूमा बोलिरहेको छ मैले, एउटा 4जनाले फोन गरे हुनसक्छ, त्यस्तो टाइपको मान्छेले एटेन्ड गर्छन्, विश्वास गर्छन्, फोन आउँछ त्यसमा भन्ने कुरा आयो। यो
जिज्ञासाहरू कस्ता खालका आउने गरेका देखिन्छ?
जिज्ञासाहरू धेरैजसो अहिलेको दिनमा चाहिँ यो स्थानीय तहमा जुन बाहिरबाट आएको व्यक्तिहरू हुनुहुन्छ, जो घरमा बस्नुपर्ने बस्नु भएन, बाहिर निस्किनु भएको छ भन्ने जस्तो धेरै जसो आउँछ। अर्को कुरा चाहिँ अब चारैतिर लकडाउन भयो, हामीलाई स्वास्थ्य समस्या केही पर्यो भने हामीले के गर्ने, वा मलाई खोकी लाग्छ म के गरौँ त्यस्तो भन्ने, कहाँ जाने के गर्ने भन्ने कुराहरू आउँदो रहेछ। अर्को चाहिँ अब यो यही स्वास्थ्य कर्मीलाई पिपी र यो जुन टेस्टको, मलाई टेस्ट गर्नु मन छ, मैले टेस्ट गर्न पाउने कि नपाउने, मैले टेस्ट गर्नलाई के गर्नुपर्छ भन्ने यस्ता खाले क्वेसनहरू धेरै छ। र अरू हेल्थभन्दा बाहिरकोमा चाहिँ अभाव भयो, लकडाउन कहिलेसम्म भन्ने कुरा पनि छ।
अब यस्ता जुन प्रश्नहरू विभिन्न समस्याहरू जसरी आएका छन् ती कुरालाई चाहिँ कसरी सम्बोधन गर्ने गरिन्छ?
धेरैजसो कुराहरू त हाम्रो साथीहरूले, सबै स्वास्थ्यकर्मी हुनुहुन्छ त्यो कल एटेन्ड गर्ने, उहाँ स्वास्थ्यकर्मीहरूले तत्काल त्यही बेलामै दिनुहुन्छ। अर्को कुरा मैले भन्ने हरेक दिनमा यो जुन लाइभ गर्छौँ 4:15 बजे, त्यसमा चाहिँ साथीहरूले चाहिँ कम भन्नुभएका वा उहाँहरूले भन्न थप गर्नुपर्ने कुराहरू उहाँहरूले हामीलाई भन्नुहुन्छ, यो प्रश्न आएको थियो भनेर, अनि त्यसको जिज्ञासा मैले त्यहाँ मेटाउँछु।
जस्तै केही कुराहरूका समस्याहरूका बारेमा अथवा कतैतिर स्वास्थ्यमा पाउनुपर्ने सेवा नपाएका कुराहरू आए भनेपछि कल सेन्टरमा जवाब दिनेहरूले चाहिँ सम्बन्धित निकाय जस्तै कुनै अस्पताल होला, कुनै अर्को केही होला, त्यहाँ फोन गरेर यस्तो गुनासोलाई सम्बोधन गर भनेर भन्ने चलन छ कि छैन?
छ। जस्तो कतिपयले बिरामी यहाँ खोकी र ज्वरोको बिरामी बाहिरबाट आएको छ भन्यो भने हामीले चाहिँ त्यो बिरामीको नाम र नम्बर टिपेर सम्बन्धित नजिकको जिल्ला स्वास्थ्य कार्यालयमा भनेर त्यहाँबाट एम्बुलेन्स जाने, उहाँहरूसँग कुराकानी गर्ने कुरा पनि भएको छ।
अब जस्तो नजिकको अस्पतालहरू यहाँ पहिला पनि कुरा आयो, अब सबै स्वास्थ्य संस्थाहरू त खुल्ला रहनुपर्छ, त्यसले गर्दाखेरि उहाँहरू अब हिँडेर जाने कुरा पनि भएन। त्यसले गर्दा यो कल सेन्टर र मोबाइलको प्रयोग हुन एकदमै जरुरी छ। र यदि ठुलो समस्या पर्यो, अस्पताल आउनै पर्ने समस्या पर्यो भने हामी माध्यम भएर पनि, त्यो कल सेन्टरको माध्यमबाट भएर पनि अझ मोबाइलहरू पनि राम्रो प्रयोग भएको छ, त्यसलाई महत्त्वको साथ दिएका छौँ र जनताको समस्या समाधान गर्न हामीलाई सहज भएको छ।
कल सेन्टरले के गरिरहेको छ भन्नेमा निष्कर्ष के हो आजसम्मको तपाईँहरू?
निष्कर्ष के हो भन्दाखेरि कल सेन्टरले राम्रो काम गरेको छ। कल सेन्टरको सङ्ख्या हामीले 1बाट 2 गरेका छौँ, बढाउनु पनि अझ आवश्यक छ।
खासमा कस्ता खालका समस्या र जिज्ञासा चाहिँ राख्न सक्ने हो?
अहिले भनेको बाहिरबाट आउनु भएको, सङ्क्रमण फैलेका देशहरूबाट आउनुभएका व्यक्तिहरू जो होम क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँले सकेसम्म प्रयोग गरिदिनुहोस्। होम क्वारेन्टाइनमा बस्दाखेरि जे पनि समस्या छ तपाईँले त्यो पनि सोध्न सक्नुहुन्छ। नमुना परीक्षण गर्नुपर्ने स्थिति हो भने त्यो पनि गर्छौँ।
उनी थिए स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा साथी नेत्र केसीसँग कुरा गर्दै। अब आजको अन्तिम प्रसङ्ग। सुदूरपश्चिम प्रदेशका 88वटा स्थानीय तहमा भारतबाट फर्किएका झण्डै 6000 मानिस क्वारेन्टाइनमा बसेका छन्। लकडाउन हुनु अघिल्लो दिनसम्म ठूलो संख्यामा मानिसहरू जाँच बिनै नेपाल भित्रिएका कारण संक्रमणको जोखिम भने रहेको स्वास्थ्य विज्ञहरू बताउँछन्। धनगढीबाट उमित बागचनको रिपोर्ट।
नेपाल सिलगढी नगरपालिकाकी प्रमुख मन्जु मलासीले भारतबाट आएकाहरूलाई गत 9 दिनदेखि व्यवस्थापन गरिरहेका छौँ भनिन्।
छिमेकी देश भारतबाट आउनुभएका नेपाल सिलगढीको नगरपालिकाका जनताहरू हुनुहुन्छ र एउटा सेती सभा हल र अर्को क्षेत्रीय स्वास्थ्य कार्यालयमा दुईटा भवनमा राखेका छौँ। र।
विभिन्न पालिकाहरूले व्यवस्थापन गरेको क्वारेन्टाइनमा बसेकाहरूले खानपानको व्यवस्था त गरिएको छ, तर मनमा बसेको तरास भने स्वास्थ्य परीक्षणपछि मात्र अट्ने बताएका छन्।
गरिफन्डामा आइएछ, अहिले क्वारेन्टाइनमा बसिरहेको छु, एक्लोपन लागिरहेछ।
बिहान त्यस्तै दुःख पायौँ है। 7 दिन भयो आज घर जान पाएको छैन होइन। फ्यामिलीसँग बस्ने मन थियो होइन। हामी चाहिँ एकदम रोगी जस्तो भएको थियो। हामीलाई सरकारले छिट्टै नै हाम्रो उपचार गर्नुपर्छ।
भारतबाट नेपाल आउँदै गरेका नेपालीहरू अहिले पनि भारतका विभिन्न स्थानमा अल्पत्र परेकोले प्रदेश सरकार र संघीय सरकारबाट पहल हुनुपर्ने भन्छन् केआई सिंह गाउँपालिकाका अध्यक्ष लोकेन्द्र साई।
थियो होला, म बाटोमै छौँ, अल्पत्र छौँ भनेर चाहिँ थुप्रै किसिमका कुराहरू चाहिँ हामी कहाँ आइरहेको छ। यसलाई सम्बन्धित पक्षले छिटोभन्दा छिटो व्यवस्थापन गर्नका लागि पहल गरियोस् भन्ने सरकारवालासँग चाहिँ अनुरोध हो।
तर सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले सेती प्रादेशिक अस्पताल र महाकाली अञ्चल अस्पतालमा विशेष व्यवस्था मिलाइएको छ भने।
खास गरी हामीले हाम्रा हस्पिटलहरूमा सेती हस्पिटल, महाकाली हस्पिटल र अन्य जिल्ला हस्पिटलहरूमा तयारी गरेका छौँ। मुख्यतः सेती हस्पिटललाई।
संघीय सरकारले कोभिड-19 को परीक्षण उपकरण यस प्रदेशको धनगढी, डोटी र कैलालीमा राखिने भनिएपछि संक्रमणको त्रासमा रहेकाहरू छिट्टै परीक्षण हुने कुराले खुसी भएका छन्। उमित बागचन्द, बीबीसी, धनगढी।
हाम्रो कार्यक्रम तपाईँ हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पनि सुन्न सक्नुहुन्छ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकीहरूलाई आगामी 2 साताको समय निकै असहज र चुनौतीपूर्ण हुने बताएका छन्। लडाकु विमानहरू बोक्ने विश्वको एउटा ठूलो युद्धपोत युएसएस थियाडोर रुजवेल्टका कमान्डरले भाइरसको आशंकामा जहाजमा रहेका 4000 भन्दा बढी नौसैनिकहरूको जीवन रक्षा गर्न आग्रह गरेका छन्। औद्योगिक राष्ट्रहरूको समूह G20 का अर्थमन्त्री एवं केन्द्रीय ब्याङ्कका अधिकारीहरूले भाइरसको असरसँग जुझ्न गरिब देशहरूलाई आर्थिक सहायता दिने बताएका छन्। इस्लाम धर्मावलम्बीहरूको वार्षिक तीर्थयात्रा हजमा यो वर्ष सहभागिताका लागि योजना बनाउनु अघि केही बेर धैर्य गर्न साउदी अरबका हज मामिला मन्त्रीले आग्रह गरेका छन्। र रोमानियाको राजधानी बुकारेस्ट स्थित एक अस्पतालमा 17 जना स्वास्थ्यकर्मीमा कोरोना भाइरस देखिएपछि अधिकारीहरूले बिरामीहरूलाई अर्को अस्पताल सार्न बाध्य भएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।